नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामीले योभन्दा अगाडिको भिडियोमा शनि परिवर्तन अर्थात् शनि परिवर्तन हुँदाखेरि मकर राशिमा शनि फागुनको 4 गतेबाट जाँदाखेरि कुन राशिको लागि साढे साती, कुन राशिको लागि अढैया शनिको प्रभावहरू बनिरहेका छन् त यी जानकारीहरू लिएर आएका थियौँ। र यसरी नै शनि साढे साती भनेको के हो, साढे सातीले कस्ता व्यक्तिहरूलाई असर गर्छ, कस्तो कुण्डलीमा शनिका प्रभावहरू के कस्ता छन्, त्यो हिसाबमा असर गर्छ, यही नै जानकारीहरू लिएर आएका थियौँ। र आज भने हामीले मेष राशिदेखि मीन राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि के कस्ता खालका शनिका प्रभावहरू बन्नेछन् र एउटा एउटा भिडियो गरेर हामीले तपाईँको सामु लिएर आउनेछौँ। कृपया सुनेर साथ दिनुहोला र के कस्ता खालका पक्षहरू छन् त्यसमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि शनि दशम स्थानमा बस्नुहुनेछ र दशम स्थानमा बसेर शनिको दृष्टि 12औं स्थानमा, चतुर्थ स्थानमा र सप्तम स्थानमा पर्नेछ। र शनिको दृष्टिमा 20 छ, शनिको दृष्टि नराम्रो छ र शनि आफू बसेको ठाउँलाई वृद्धि गर्नुहुन्छ, राम्रो बनाइदिनुहुन्छ। र यदि तपाईँको कुण्डलीमा पनि शनिको अवस्था राम्रो छ, अर्थात् तपाईँको कुण्डलीमा शनि स्वगृही हुनुहुन्छ, शनि उच्चको हुनुहुन्छ, शनि राम्रो अवस्थामा हुनुहुन्छ भने तपाईँले मेष राशि हुनुभएका व्यक्तिहरूले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। तर यदि तपाईँको कुण्डलीमा शनिको अवस्था नीच छ, शनि बिग्रेको छ, शनिमा कुनै न कुनै समस्याहरू छन् अथवा शनिलाई श्रापित दोष बनाएर पीडित हुनुभएको छ भने तपाईँले त्यति फल नपाउन पनि सक्नुहुनेछ। र यही आधार मानेर तपाईँको कुण्डलीमा अथवा तपाईँको लग्नको आधारमा होस् अथवा तपाईँको राशिको आधारमा होस्, तपाईँको 2.5 वर्ष के कस्तो रहन्छ त आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। शनि दशम स्थानमा बस्नुहुनेछ र तपाईँको मेष राशिको मालिक भनेको मंगल हो। मंगल र शनिमा मंगलले सधैँ जित्नुहुनेछ, मंगलले शनिमाथि हाबी बन्नुहुनेछ। त्यो कारणले गर्दा तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ। तपाईँ साहस निडर खालका पक्षहरूतिर जान सक्नेछ र तपाईँले आफ्नो व्यक्तित्वलाई, आफ्नो छविलाई जताततै छोडिदिन सक्ने खालका योगहरू देख्न सकिन्छ। यसरी नै तपाईँका बोलीका प्रभावहरू राम्रो हुनेछन्, तपाईँका अचल सम्पत्तिहरू बचत हुनेछन् र तपाईँको कुटुम्बसँगका सम्बन्धहरू राम्रो बन्न सक्नेछ र बोलीमा मिठासपूर्ण बोली हुने कारणले गर्दा त्यसले पनि तपाईँलाई राम्रो सहयोग गर्नेछ 2.5 वर्षमा। यसरी नै तपाईँको पराक्रमका योगहरू राम्रा छन्। तपाईँको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू तपाईँको लागि राम्रो बन्न सक्नेछ। यसरी नै तपाईँका हातमा कुनै समस्याहरू भएका थिए, हात अथवा छातीमा कुनै समस्या भएका थिए भने ती समस्याहरू पनि कम भएर जानेछन् र त्यसले पनि तपाईँलाई राम्रो फल दिने नै छ। र यसरी नै तपाईँको चतुर्थ स्थानमा भने शनिको सप्तम दृष्टि पर्नेछ। त्यो कारणले गर्दा आमाको स्वास्थ्यलाई लिएर पैसाहरू खर्च हुन सक्नेछन्। आमा कुटुम्ब आफन्तजनसँग केही विवादहरू पर्न सक्ने खालका योगहरू छन्। तपाईँको मनमा केही समस्याहरू देखा पर्न सक्नेछन् अथवा तपाईँलाई चाहिँ पैतृक सम्पत्तिहरू बाँडफाँड हुँदै थियो भने त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन्। आमाको स्वास्थ्यलाई लिएर अचल सम्पत्तिको बेचबिखन गर्नुपर्ने स्थितिहरू पनि देखा पर्न सक्नेछन्। ख्याल गर्नुहोला, घर घडेरी किन्दा, गाडीहरू किन्दाखेरि, बाइकहरू किन्दाखेरि ख्याल गर्नुहोस्, आफूले कतै पनि ड्राइभ गरेर लामा लङ दूरीका यात्राहरू नगरिदिनुहोस्, राम्रो बन्नेछ। तर तपाईँका प्रेम सम्बन्धहरू, तपाईँका पढाइ सम्बन्धी क्षेत्रहरू सम्पूर्ण भने राम्रो बन्ने नै छ। र यसरी नै कुटुम्ब पैतृक सम्पत्तिलाई लिएर कतै बाँडफाँड हुँदैछ, दाजुभाइमा केही सम्पत्तिहरू बाँडफाँड गर्ने विचार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई वाद विवादहरू पर्न सक्नेछन्। कोही लेडिजहरूले फसाएर तपाईँलाई जेलसम्मका योगहरू छन् अथवा मुद्दा मामिलासम्म लाग्न सक्ने खालका योगहरू छन्। विपरीत लिङ्गीप्रतिबाट जोगिनुहोला अनि एक्स्ट्रा अफेयरबाट जोगिनुहोला, राम्रो हुने नै छ। सप्तम स्थानमा शनिको दृष्टि पर्ने कारणले गर्दाखेरि दाम्पत्य जीवनमा समस्याहरू देखा पर्न सक्नेछन्, डिस्कसहरू हुन सक्नेछ। ख्याल गर्नुहोस्, पत्नीको अथवा पतिको स्वास्थ्यलाई लिएर पैसाहरू खर्च बन्न सक्नेछ र पार्टनरसिप गर्दा विचार पुर्याउनु होला, पार्टनरसिपमा ख्याल गर्नुहोस्, राम्रो हुने नै छ। तपाईँको भाग्य असाध्यै धेरै राम्रो छ यो 2.5 वर्षमा र भाग्यले तपाईँलाई असाध्यै धेरै राम्रो साथ दिनेछ। भाग्यमा कुनै कमी कमजोरीहरू देखा पर्न छैनन्। र यसरी नै कर्मस्थानमा बसेको शनिले तपाईँको इन्कममा पनि वृद्धि गराइदिनेछ। तपाईँ नयाँ काम, नयाँ उद्योगहरू खोल्ने विचार गर्दै हुनुहुन्छ भने त्यो राम्रो छ। तपाईँको लागि हस्पिटल सम्बन्धी क्षेत्रहरू, नयाँ कल कारखाना सम्बन्धी क्षेत्रहरू, इम्पोर्ट एक्सपोर्टका व्यापारहरू, तपाईँको लागि होटल लाइनहरू, सम्पूर्ण क्षेत्रहरू राम्रो हुने नै छ। फलाम सम्बन्धी क्षेत्रहरू पनि तपाईँको लागि राम्रो बन्न सक्नेछ। तर द्वादश स्थानमा शनिको दृष्टि पर्ने कारणले गर्दाखेरि भने खर्चमा अत्याधिक वृद्धि बन्न सक्ने खालका योगहरू छन्। तर तपाईँको मान प्रतिष्ठा, सरकारी जागिर खान चाहनुहुन्छ, आर्मी, सेना, पुलिसतिर कतै ट्राई गर्न चाहनुहुन्छ अथवा पदोन्नतिको लागि कोसिस गरिराख्नु भएको छ भने त्यो पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र सरकारी क्षेत्रहरू, सरकारी जागिरहरू पनि तपाईको लागि राम्रो बन्ने नै छ। यसरी नै 2.5 वर्ष शनि रहुन्जेल तपाईको लागि राम्रो समय छ, सदुपयोग गर्नुहोस्, राम्रो हुनेछ। तर तपाईको कुण्डलीमा शनिको अवस्था नराम्रो छ भने तपाईले घोडाको टाप धारण गर्नुहोला। यसरी नै डुङ्गाको फलामको एउटा औँठी बनाएर त्यसलाई लगाउनुहोला अथवा शनिको जप पूजापाठ अर्चना गर्नुहोस्। एउटा शनि यन्त्र हामीले जगाएर दिने गरेका छौँ, त्यसलाई धारण गर्नुहोस् अथवा हनुमानको दर्शन जप पूजापाठ आदि इत्यादि गर्नुहोस्, त्यसले तपाईलाई राम्रो बनाउनेछ। विश्वासका साथ गर्नुहोस्, विश्वास गर्नुहोस्, अवश्य पनि तपाईको 2.5 वर्ष राम्रो हुनेछ र यो समयको सदुपयोग गर्नुहोस्। अत्याधिक धेरै कन्फिडेन्समा आएर धेरै लगानी गर्नु पूर्व सोचेर विचार गरेर देखाएर जुराएर मात्रै गर्नुहोला, राम्रो हुनेछ। र अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।